रेभलेसनमा ज्ञान, बुद्धि र प्रकाशको आत्मा प्रकाशको वरदानमा बाँडिएको छ। तीनवटा वरदान, बोल्ने वरदानमा अगमवाणी, अन्य भाषा र अर्थ खोल्ने। बोल्ने वरदानमा बोल्ने अथवा उच्चारण गर्ने वरदानमा बाँडियो। र शक्तिको वरदानमा तीनवटा, चङ्गाई, आश्चर्य कर्म र
विश्वास।
अर्को के हो?
विश्वास।
विश्वासको वरदान। यो शक्तिको वरदानमा बाँडिएको छ। त्यस कारणले गर्दाखेरि हामीले रेभलेसनको वरदानको बारेमा हामी हेर्दैछौँ। प्रकाशको वरदानमा चाहिँ ज्ञान, बुद्धि, आत्मा छुट्याउने र सपना दर्शनहरू यो प्रकाशमा पर्यो। दर्शन हामी देख्छौँ, त्यो प्रकाश हो। हालेलुया। सपना देख्छौँ, त्यो पनि प्रकाश हो। परमेश्वर सपनाद्वारा बोल्नुहुन्छ, दर्शनद्वारा बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब दर्शन वरदान हुनेलाई मात्रै होइन, वरदान नहुनेसँग पनि परमेश्वर बोल्नुहुन्छ। हालेलुया। दर्शन वरदान हुनेलाई मात्रै होइन, नहुनेलाई पनि परमेश्वरले दर्शन दिनुहुन्छ। तर दर्शनको वरदान भएको जस्तो हुँदैन। ज्ञान, बुद्धि, आत्मा छुट्याउने यो दर्शनको वरदान हो। यो भएको जस्तो हुँदैन, तर पनि सबैलाई दर्शन हुन सक्छ, तर नर्मल दर्शन देख्न सम्भावना हुन्छ। र आत्माले भरिएको मान्छे र वरदानले अपरेट गरेको मान्छेले दर्शन देख्ने सम्भावना हुन्छ। जसले देख्दैन त्यसले इच्छा गरिरहनुपर्छ अनि परमेश्वरले दर्शन दिनुहुन्छ। हालेलुया। अनि जसले प्रार्थना गर्दाखेरि दर्शन देखिरहन्छ, के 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 देखिरहन्छ, त्यसलाई अलिक दिनबाट त्यति वास्ता नआउनु सक्छ, के देख्छ के देख्छ, पानी झर्ना, सिनहरू, खोला नालाहरू, फुलहरू के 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 देख्छ प्रार्थना गर्दाखेरि भनेदेखि के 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 देखिरहन्छ, तर त्यसले बुझ्दैन। त्यस कारणले गर्दाखेरि त्यो बेवास्ता गर्छ, आफ्नो वरदानलाई त्यसले नेग्लेक्ट गरिरहेको हुनसक्छ। र त्यो चाहिँ एउटा साइन हो है, साइन हो। त्यो चाहिँ उसलाई रेभलेसनको वरदान प्रभुले दिनुभएको छ भन्ने कुरा साइन हो। अब त्यो व्यक्तिले आफ्नो वरदानलाई बढाउनुपर्छ, इन्क्रिज गर्नुपर्छ। हालेलुया। जतिले वरदान छ, दर्शन देखिरहनुहुन्छ, तपाईँहरूले आफ्नो वरदानलाई बढाउनुपर्छ। जतिलाई चङ्गाइको भाग दिएको छ, चङ्गाइको कुरालाई सक्रिय बनाउनु पर्यो, बढाउनु पर्यो। जतिलाई अगमवाणीको वरदान दिएको छ, त्यसलाई सक्रिय बनाउनु पर्यो, त्यसलाई इन्क्रिज गर्नु पर्यो। एक तोडा दिनेलाई एक तोडा पाउनेले लुकाइराख्यो, 3 पाउनेले 6 बनाएको जस्तै, 5 पाउनेले 10 बनाएको जस्तै हामी बढाउँदै लानुपर्छ। हालेलुया। अब दर्शनलाई चाहिँ हामीले कसरी बढाउने त? दर्शनलाई कसरी बढाउने? पहिलो कुरा त हामीले त्यसलाई एकदमै इन्टेन्सिभ, एकदमै ध्यान दिनु पर्यो। त्यो प्रतिको चासो राख्नु पर्यो, त्यो प्रतिको इच्छा राख्नु पर्यो। अनि हामीले प्रार्थना गर्दाखेरि जहिले पनि त्यसलाई फोकस गर्नु पर्यो, फोकस गर्नु पर्यो। कतिले दर्शन देख्दैन किनभने फोकस गर्दैन है। फोकस गर्नु पर्यो, एकदमै फोकस। अनि निरन्तर फोकस भनेदेखि त्यसलाई इन्टेन्सिभ राख्यो भनेदेखि त्यसले देख्छ। किन भन्दाखेरि कतिको आत्मिक आँखा छ तर देख्दैन। किन देख्दैन भन्दाखेरि त्यसले फोकस गर्दैन, त्यसले ध्यान दिँदैन। जस्तो उदाहरणको लागि हामीलाई परमेश्वरले आँखा दिनुभएको छ, कतिचोटि हामी देख्दैनौँ, आँखा छ देख्दैनौँ। किन? किनभनेदेखि हाम्रो अगाडि धेरै कुराहरू हुन्छ तर हामी देख्दैनौँ। किन? हामी ध्यान दिएको हुँदैनौँ। अनि कतिजना मान्छेहरू वरिपरि हुन्छ, 6-7 जना, तर विशेष चिनेको मान्छे त्यहाँनिर हुन्छ, आफ्नो विशेष साथीहरू हुन्छ, तर पनि ध्यान नदिएकोले त्यहाँनिर पनि चिन्दैन, चिनिरहेको हुँदैन।
देखेको हुँदैन भनौँ न, चिनेको हुँदैन भन्दा पनि देखे ध्यान कतिचोटि त्यस्तो हुन्छ, मलाई चाहिँ त्यस्तो हुन्छ बेला बेला। अनि एकदमै हामीले ध्यान दिनु हो भनेदेखि आफ्नो नजिकको चिनेको मान्छे यहीँ आएर बसिरहेको हुन्छ। पछि बुझ्नुपर्छ म पनि त्यहाँ थिएँ त भन्छ, हो र भन्यो होइन। अनि किन अब भरे नि अब थाहा हुन्छ, ए तपाईँ पनि आउनुभएको छ, मैले त देखिनँ त, अहिले भर्खर देख्दैछु भन्ने हुन्छ। अनि कति चाहिँ हाम्रो आसपासमा महत्त्वपूर्ण सामानहरू हुन्छ, अनि तपाईँको छेउमा त्यो एउटा सामान थियो त भन्दा कहाँ मैले देखिनँ त भन्छ। किन भन्दाखेरि आफूले ध्यान दिएको छैन। ठिक जसरी हामीले केही कुराहरू आफ्नो आसपासमा के के छ, को को छ त्यो ध्यान दियो भनेदेखि चाहिँ राम्ररी हेऱ्यो र ध्यान दियो भने मात्रै जे जे छ के के छ सबै कुरा देख्न सकिन्छ। स्पिरिचुअल रिममा पनि हामीले जब दर्शनको लागि आँखा बन्द गरेर एकदमै के आउँछ है, रेभलेसन के आउँछ, एकदमै एटेन्सन भएर ध्यान दियो भने हुनसक्छ सुरुमा कालो केही कुराहरू आउन सक्छ, केही कुरा आउँदैन होइन, बन्द गरेको पर्दा जस्तै हुनसक्छ, तर भरे भरे गएर केही कुराहरू खोलिनु सक्छ। हालेलुया। अनि त्यहाँ सिनहरू आउनु थाल्छ, डाँडाहरू आउनु थाल्छ, फुलहरू आउनु थाल्छ, खोलाहरू आउनु थाल्छ, अनि त्यसरी देख्नु सक्छ। यो चाहिँ सानो सानो कुराहरू हो। अनि त्यसैलाई हामीले वृद्धि गर्दै जानुपर्छ, त्यसलाई हामीले ध्यान दिइरहनुपर्छ। र हाम्रो प्रशस्त रेभुलेसनलाई, त्यो दर्शनलाई बढाउने हो भनेदेखि हामीले यति यति भात खाएर हुँदैन। अब यहाँ त खाँदैछौँ होइन, तर हामी हाम्रो गिफ्टहरूलाई बढाउने हो भने, प्रोफेसीहरूलाई बढाउने हो भनेदेखि फास्टिङ लाइफ जिउनु अति असल हुन्छ। हामी फास्टिङ लाइफ एक छके भयो भने फास्टिङ लाइफ सक्यो भने 3 दिन 4 दिन, फेरि 3 दिन 4 दिन गरेर हामीले फास्टिङ बस्यो भनेदेखि चाहिँ अब उसको आँखा चाहिँ अझ तेज हुँदै जान्छ, स्पिरिचुअल आइसहरू चाहिँ तेज हुँदै जान्छ, दर्शनहरू अटोमेटिकली खोलिँदै जान्छ। अनि दर्शनहरू खोलिँदै जान्छ। अनि हामीले बाइबल पढ्ने, आराधना गर्ने बानी बसाल्यो भने त्यसले पनि हामीलाई एकदमै राम्रो गर्छ। आत्मिक क्षेत्रको लागि, दर्शनको लागि, प्रोफेसीको लागि, हाम्रो गिफ्टहरूको लागि आत्माले भरिने कुरा त छँदैछ, साथमा वरदानहरूलाई पनि एफेक्टिभ बनाइदिन्छ प्रार्थना, आराधना, समय बिताउने कुराहरू, विशेष गरेर फास्टिङ। अनि विशेष गरेर दर्शन, प्रकाश, प्रोफेसीको लागि चाहिँ हामी अगाडि बढ्ने हो भने चाहिँ फास्टिङ लाइफ इम्पोर्टेन्ट हुन्छ। हालेलुया। धेरैजना अगमवक्ताहरू जसलाई चाहिँ पवित्र आत्माले फास्टिङ लाइफ प्रभुले अगुवाई गर्नुहुन्छ। किन भन्दाखेरि प्रभुको सन्देशलाई रिसिभ गरेर अनि बताउने मान्छे हो। अनि त्यस कारण प्रभुले चाहिँ फास्टिङ लाइफलाई एकदमै इन्करेज गर्नुहुन्छ। अनि किन भन्दाखेरि भात चाहिँ यस्तो हो, भात चाहिँ खाना चाहिँ यस्तो हो, एक सिटा दुई सिटा भातको त्यो ओजन चाहिँ 1 पाउन्ड के अरे 100 पाउन्डको जतिकै आत्माको लागि ओजन हुन्छ भन्छ। अनि 1 पाउन्ड 100 पाउन्डमा हेऱ्यो भने चाहिँ 4500 हो कि कति कसो पर्छ हेर्नुपर्छ, गुगलमा हेर्नुपर्छ। अनि त्यति ओजनिलो हुन्छ। 45 केजीको ओजन है, एक सिटा गहुँको दाना अथवा दुई सिटा भातको सिटा 45 केजीको ओजन यदि हो भनेदेखि कति भारी भयो त होइन? हामी कति खान्छौँ त? एक थाल खाँदाखेरि कति झन् ओजन होला त? आत्माको लागि चाहिँ त्यति बोझ हुन्छ। त्यो कारणले फास्टिङ लाइफ हुन्छ पुरा प्रोफेटहरूको। फास्टिङ लाइफदेखि सुरुवात हुन्छ। अनि प्रभुको आत्माले नै उनीहरूलाई फास्टिङमा राख्छ, फास्टिङमा अगुवाई गर्छ। अनि उनीहरू फास्टिङमा बस्नु थालेपछि चाहिँ उनीहरूले देख्नु थाल्छ, उनीहरूले सुन्नु थाल्छ, उनीहरूमा प्रोफेसीहरू आउँछ। किन भन्दाखेरि यूहन्नाले पनि खाना खाँदैन थियो होइन, वन महहरू खान्थ्यो। किन भन्दाखेरि ऊ चाहिँ प्रोफेट हो। अनि पुरानो नियमको अगमवक्ताहरू के गर्थ्यो? अनि समुद्रहरूमा गएर कहाँ कहाँ गएर उनीहरू जहिले पनि फास्टिङ लाइफ हुन्थ्यो। आज तपाईँ र हामी पनि फास्टिङ लाइफ बस्यो भनेदेखि तपाईँ र हामीमा समथिङ केही कुराहरू सुरुवात हुन्छ, दर्शनहरू खोलिन्छ, सपना दर्शनहरू खोलिन्छ, प्रोफेसीहरू सुरुवात हुन्छ होइन।
प्रोफेसीहरू सुरुवात हुन्छ, तपाईँको हिलिङ गिफ्टहरू प्रभावकारी हुन्छ, तपाईँको मिराकल्सको कुराहरू सुरुवात हुन्छ, तपाईँको डाइमेन्सनहरू माथि जान्छ। तर हामीलाई त्यस्तो हुँदैन, हामीलाई अभिलाषा हुन्छ, खानेकुराको अभिलाषा हुन्छ, होइन? हामीलाई भोको बस्नु मन पर्दैन, किनभने शरीरले जितेको छ। भोको बस्नु कोसिस गऱ्यौँ भनेदेखि, फास्टिङ बस्ने कोसिस गऱ्यौँ भने हामीलाई साह्रो पर्छ। अनि एक दिन बस्छौँ भने हामीलाई गाह्रो पर्छ। हामीले चाहिँ लाइफ स्टाइल, होइन, फास्टिङ बस्ने आदत गऱ्यौँ भनेदेखि, त्यसलाई बढाउँदै लग्यो भनेदेखि चाहिँ हाम्रो स्पिरिचुअल लाइफ पनि राम्रो हुन्छ अनि हाम्रो आत्मिक आँखाहरू खोलिन्छ। र फास्टिङ बस्दाखेरि दर्शनहरू देख्ने, भिजनहरू, प्रोफेसीहरू राम्रो हुने कारण चाहिँ किन भन्दाखेरि आत्मा सेन्सिटिभ हुन्छ, चनाखो हुन्छ। जब फास्टिङ लाइफ हुन्छ, आत्मा चनाखो हुन्छ, सेन्सिटिभ हुन्छ। त्यस कारणले गर्दाखेरि प्रभुको आवाज सुन्न सक्छ। आत्मा सेन्सिटिभ हुन्छ, जसले गर्दाखेरि आत्मिक आँखाहरू खोलिन्छ र प्रष्टसँगले देख्न सक्छ। त्यो भएर फास्टिङमा बस्ने, शरीरमा जिउनेहरूमा प्रोफेसीको गिफ्टेड भए तापनि त्यो अपरेट हुँदैन, राम्रो काम गर्दैन, छुटाउनु सक्दैन, प्रभुबाट कुरा छुटाउनु सक्दैन। हालेलुया। हामीले दर्शनहरू देख्न थालेपछि, दर्शन भिजनहरू पाउनु थालेपछि त्यसलाई चाहिँ हामीले कुन लेभलमा लाने, होइन, कुन लेभलमा हामी पुग्ने, कुन डाइमेन्सनमा पुग्ने, त्यो चाहिँ हामीमा पनि भर पर्छ। हामी जतिको तति त्यहाँ बस्ने र त्यो दर्शनलाई कति माथि जाने, त्यो हामीमै भर पर्छ। त्यस कारणले गर्दाखेरि कतिले दर्शन देख्न थालेपछि दर्शन देख्छ, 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 अनि त्यो बुझ्दैन, केही पनि बुझ्दैन है। बुझेको जस्तो हुन्छ कि अनि आत्मामा सधैँ जियो, फास्टिङ भएर सधैँ जियो भनेदेखि अनि उसको दर्शनहरू प्रष्ट भइरहन्छ। तर पनि कतातिर त्यो दर्शनलाई डाइभर्ट गर्ने, आफूले पाएको त्यो दर्शनलाई कतातिर मोड्ने, कतातिर डाइभर्ट गर्ने, त्यो व्यक्तिमा निर्भर गर्छ। त्यसको लागि चाहिँ रेभलेसन चाहिन्छ। जस्तै उदाहरणको लागि मैले दर्शन देखिरहन्छु, तर के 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 बुझ्दिनँ। तर अब मैले के गर्न सक्छु? मैले चाहिँ त्यो दर्शनलाई एउटा लेभलदेखि अर्को लेभलमा, एउटा महिमादेखि अर्को महिमामा, अर्को डाइमेन्सनमा म दर्शनको लेभलमा जाने हो भने चाहिँ मैले चाहिँ, के भन्छ, बाइबल अनुसार हो भने चाहिँ ध्यान भन्छ नि, मेडिटेसनको कुराहरू छ, इम्पोर्टेन्ट हुन्छ मेडिटेसन। मेडिटेसन भन्ने कुराहरू चाहिँ यति इम्पोर्टेन्ट हुन्छ। यसको छुट्टै प्रकारको सब्जेक्ट छ, त्यही इम्पोर्टेन्ट छ मेडिटेसन। जे पनि, जे कुरामा नि हामी सफलता हुने मेडिटेसनबाट हो। त्यो एउटा चाबी हो दर्शनको क्षेत्रमा, होइन, हामी सफल हुने भने मेडिटेसन हो। प्रोफेसीको क्षेत्रमा सफल हुने मेडिटेसन हो। हामी फाइनेन्सियलमा सफलता पाउने मेडिटेसन हो। अनि हामीले मिनिस्ट्रीको क्षेत्रमा सफल हुने मेडिटेसन हो। तर कसरी मेडिटेसन गर्ने भन्ने कुराहरू, मेडिटेसनको त्यो वे तरिकाहरू हामीले जान्नुपर्ने हुन्छ। हालेलुया। हालेलुया। मेडिटेसनलाई के अरे, हिब्रूमा हाँगा भन्छ, हाँगा, हाँगा, हाँगा भनेको चाहिँ थुप्रो कुराहरू पर्छ त्यहाँ मिनिङ चाहिँ। एउटा चाहिँ ध्यान दिने कुराहरू, एउटा कल्पना गर्ने कुराहरू, एउटा बोल्ने कुराहरू है, थुप्रो कुराहरू पर्छ, एउटा मात्रै पर्दैन। त्यस कारणले मेडिटेसनभित्र त्यहाँ थुप्रो कुराहरू पर्छ। हामीले परमेश्वरको वचनलाई कण्ठ गर्ने र त्यसलाई मनन गर्ने, अनि त्यो चाहिँ वचनको मेडिटेसन भयो। तर हामी जे कुरामा सफल हुन चाहन्छौँ, त्यो कुरालाई हामीले के गर्ने? ध्यान दिने, त्यो कुरालाई सोच्ने, त्यो कुरालाई कल्पना गर्ने, त्यो कुरालाई बोल्ने, डिक्लेयर गर्ने कुराहरू। अनि यो चाहिँ एकदम एकाग्र भएर, एकाग्र भएर एउटा कोठामा गएर, होइन? अनि यो चाहिँ संसारको मान्छेले पनि ध्यान गरेर बस्छ, बुद्धहरूले ध्यान गरेर, बुद्धिस्टहरूले ध्यान गर्छ। अनि उनीहरू चाहिँ त्यो मेडिटेसनबाट डिमोनिक त्यो पावरहरू पाउँछ। तर हामीले चाहिँ परमेश्वरमा मेडिटेसन, हामी सफलता पाउँछौँ, परमेश्वरको पावरहरू पाउँछौँ मेडिटेसनको माध्यमबाट। हालेलुया। मेडिटेसनमा एउटा महत्त्वपूर्ण कुराहरू, सोच्ने कुराहरू, ध्यान दिने कुराहरू, कल्पना गर्ने कुराहरू हुन्छ। अनि कल्पना भनेको चाहिँ के हो थाहा छ? कल्पना भनेको अङ्ग्रेजीमा के भन्छ त्यसलाई? कसलाई थाहा छ? Imagine, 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 imagination, imagination, कल्पना गर्नु। कल्पना भनेको, इमेजिनेसन भनेको, इमेजिन भनेको के हो? हाँगा। त्यही हो। विशेष गरेर तपाईँको हाँगाको एउटा भाग हो कल्पना, इमेजिन, इमेजिनेसन। अनि कल्पना तपाईँलाई थाहा छ, हाम्रो प्राण छ, त्यस कारण कल्पना छ, प्राण छ, यस कारण सोच छ, विचार छ, भावना छ र कल्पना छ। अनि यो कल्पना, सोच, विचारहरू हाम्रो विशेष उद्देश्यको लागि परमेश्वरले बनाइदिएको, यो पावरफुल छ। हालेलुया। हामी एउटा कल्पना गरौँ, होइन? मसँग एउटा गाडी छैन, तर म एउटा नयाँ गाडी इच्छा गर्छु। नम्बर 1 इच्छा। नम्बर 2मा म गाडी कुदाइरहेको म कल्पना गर्छु। त्यो कल्पना के हो? एउटा आइस हो, आँखा हो। के को आँखा? प्राणको आँखा हो। हाम्रो प्राण आत्मा शरीर छ, शरीरको पनि आँखा छ, आत्माको पनि आँखा छ, यस कारण दर्शन देख्छ। आत्माको आँखा छ, आत्मिक आँखा भएको कारण हामी दर्शन देख्छौँ। शरीरको आँखा छ, यस कारण भौतिक कुराहरू देख्छौँ। प्राणको आँखा छ, यस कारण हामी कल्पना गर्छौँ। कल्पना चाहिँ प्राणको आँखा। हालेलुया। फिजिकली वर्ल्डमा हामी केही कुरा एचिभ गर्नुको लागि प्राणको आँखाले हेर्नुपर्छ भन्छ। धेरै हेर्नुपर्छ, धेरै समयसम्म हेर्नुपर्छ, जुन कुरा चाहिँ मेडिटेसन। अनि कुन कुरा हामी एचिभ गर्न चाहन्छौँ, प्राप्त गर्न चाहन्छौँ, त्यो आधारमा हामीले कल्पना गर्नुपर्छ, सोच्नुपर्छ, कल्पना गर्नुपर्छ, डिक्लेयर गर्नुपर्छ। के गर्नुपर्छ अरे? जे हामी एचिभ गर्न चाहन्छौँ, प्राप्त गर्न चाहन्छौँ, त्यसलाई कल्पना गर्ने, त्यसलाई सोच्ने, त्यसलाई कल्पना गर्ने, त्यसलाई इच्छा गर्ने र त्यसलाई डिक्लेयर गर्ने। अनि यसलाई चाहिँ के भन्छ? एक प्रकारले हाँगा भन्छ, जो चाहिँ मेडिटेसन हो। मेडिटेसनको एउटा मात्रै भाग छैन, यी सबै कुराहरू मिलाएर मेडिटेसन भन्छ। अनि हामी चुपचाप लगेर शान्त भएर, होइन, कहिलेकाहीँ भन्दा पनि सधैँ मेडिटेसन गऱ्यो भने राम्रो छ। धेरै अभिषेक जनहरूले चाहिँ मेडिटेसन गर्छ, बसेर अनि होइन मेडिटेसन गर्छ, सेवकाईको मेडिटेसन गर्छ, वरदानहरूको मेडिटेसन गर्छ, आफूले एचिभ गर्ने कुराको मेडिटेसन गर्छ। मान्छेले प्रार्थना गर्दैन, प्रार्थना गर्छ, तर प्रार्थनाभन्दा शक्तिशाली चाहिँ 1000 गुणा शक्तिशाली हो मेडिटेसन एचिभ गर्नुको लागि। त्यही भएर परमेश्वरले यहोशूलाई भन्छ, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमा दिनरात ध्यान गर्नु, त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु र सबै कुरामा उन्नति र सफलता प्राप्त गर्नेछ। त्यहाँ मेडिटेसन भन्ने शब्दमा त्यो चाहिँ हल्का मेडिटेसन भनेको छ, तर त्यो चाहिँ हिब्रू वर्डमा हेऱ्यो भने चाहिँ हाँगा भन्छ। हाँगा भनेको चाहिँ त्यहाँ थुप्रो छ मेडिटेसनको लाइनहरू। एउटा बोल्नु होइन, सिंह जस्तै गर्जिनु भन्छ। अनि त्यो चाहिँ हामीले डिक्लारेसन गर्ने कुराहरू, अनि हामी इमेजिनेसन गर्ने कुराहरू, भिजुअलाइजेसन गर्ने कुराहरू, कल्पना गर्ने कुराहरू, होइन, सोच्ने कुराहरू, डिक्लारेसन गर्ने कुराहरू, अनि धेरै पार्टहरू छन्। अनि यी सबै कुराहरू मिलाएर हामीले जे एचिभ गर्न चाहन्छौँ त्यसलाई हामीले मेडिटेसन गर्नुपर्छ। अनि त्यो कुरा प्राप्त गरेपछि अर्को कुरालाई हामी मेडिटेसन गर्न सक्छौँ। जस्तै अहिले हामीले कुरा गर्दै गर्दाखेरि यो दर्शनको कुरा गर्दैछौँ, यसलाई फोकस गरेर उदाहरण दिनु पर्दाखेरि अब तपाईँहरू हामीले दर्शन देखिरहेको छौँ, तर यो दर्शनलाई कतातिर मोड्ने मेडिटेसनद्वारा। हालेलुया। जस्तो अगमवक्ताहरूले नाम र नम्बर भन्छ, प्रभुले नाम र नम्बर कहिले पनि दिनुहुन्न दर्शन देख्नेलाई, तर त्यो दर्शनकर्ताहरूले क्रिएट गर्छ, त्यसलाई चाहिँ मेडिटेसनबाट त्यो कुरा एचिभ गर्छ, सफलता प्राप्त गर्छ। हालेलुया। मैले पनि यो सिकेको छु, तर समय दिनु सकेको छैन यो कुरामा। अनि केले केले अल्मलाइरहेको अवस्थाहरू छ यो रेभलेसनपट्टिको कुराहरूमा, मेडिटेसन गर्ने कुराहरूमा। जस्तो उदाहरणको लागि अब दर्शनको क्षेत्रमा अब कुनतिर मोहर्ने दर्शनलाई, जस्तै दर्शनद्वारा म मान्छेको नाम र नम्बर बताउन चाहन्छु भन्यो भने पवित्र आत्माले नाम र नम्बर कहिलेकाहीँ झुक्किएर दिएला, सधैँ दिँदैन, नाम सधैँ दिँदैन। तर उसलाई परमेश्वरले दिएको गिफ्ट भएको कारणले त्यसलाई त्यो ठाउँमा एचिभ गर्न सक्छ, त्यो ठाउँमा पुग्न सक्छ। कसरी भन्दाखेरि पहिला मेडिटेसन गर्ने कुराहरू, यो मेडिटेसन गर्ने कुराहरू त्यहाँनिर हुन्छ। हागा, अनि हागा भनेको चाहिँ धेरै अघि मैले भने धेरै भागहरू कल्पना गर्ने कुराहरू होइन, सोच्ने कुराहरू, कल्पना गर्ने कुराहरू। अब मैले जहिले सोच्नु पर्यो कि म मान्छेको नाम र नम्बरहरू बताउन सक्ने हुन्छु। हालेलुया। तपाईँले डिक्लरेसन गर्नु पर्यो। नम्बर 3 मा हामीले के गर्नु पर्यो? हामीहरूले चाहिँ नम्बर 3 मा नामहरू, धेरै नामहरू कलेक्सन गर्नु पर्यो, जो आफूले चिनेको जानेको नामहरू है, त्यो नामहरू कलेक्सन गर्ने। त्यो नामहरूलाई चाहिँ हामीले, त्यो नामलाई चाहिँ हामीले सोच्ने र सोच्ने, लेख्ने र त्यसलाई डिक्लेयर गरिरहने। अनि चित परिचितको नाम, जस्तो आफ्नो मण्डलीमा, आफ्नो परिवारमा आफूले चिनेको जतिको सबै नाम लेख्न सक्छ। त्यसलाई चाहिँ भन्छ, त्यसलाई चाहिँ के भन्छ, मेडिटेसन होइन। त्यसलाई चाहिँ हामी पहिला मेडिटेसन गर्नुको लागि हामी लेख्छौँ अनि हेर्छौँ, सिरियलमा पढ्छौँ, अनि आँखा बन्द गरेर त्यो जे जे हेरेको छ त्यो नामहरू, जे जे त्यो नामहरू पढेको छ, हेरेको छ, त्यसलाई चाहिँ अब कल्पना गर्ने त्यो नामलाई, फल्ना है, फल्ना, धनबहादुर, मनबहादुर, सनबहादुर, हरिमाया, हरिमाया, विष्णु प्रसाद, हालेलुया। अनि बुद्ध सिंह, के के छ नामहरू, त्यो नामहरू भनेको भनेका चिना जानेको नामहरू। अनि त्यसो गर्दा गर्दा के हुन्छ, त्यो चाहिँ इमेजिनेसन भयो। त्यसलाई चाहिँ इमेजिनेसन गर्ने कुरा भयो। इमेजिन, कल्पना गर्ने कुरा, जुन हेरेको थियो, जुन पढेको थियो, त्यसलाई कल्पना गर्ने। अब त्यो बारम्बार कल्पना गर्नु थालेपछि त्यसलाई के हुन्छ, इमेजिनेसनको जुन कुरा नामलाई सधैँ इमेजिनेसन गर्नु थालेपछि भिजुअलाइजेसन सुरु हुन्छ। के हुन्छ अरे? भिजुअलाइजेसन। भिजुअलाइजेसन भनेको चाहिँ अब पहिला चाहिँ तपाईँले हेरेर कल्पना गरेर अरूको धेरै नाम कलेक्सन गरेकोले, त्यो सोचेकोले, अनि त्यो कल्पना गरेकोले सोचेर तपाईँले भन्नुहुन्थ्यो। अब निरन्तरको यो प्रक्रियाले चाहिँ तपाईँलाई अब भिजुअलाइजेसन सुरु हुन्छ। त्यतिखेर चाहिँ भिजुअलाइजेसन हुँदाखेरि चाहिँ स्पिरिटले तपाईँलाई ल्याउनु थाल्छ। अनि चाहिँ है, त्यो चाहिँ कण्ठ गरेर हुँदैन, त्यो चाहिँ अब स्पिरिटले चाहिँ मानिसहरूको नामलाई ल्याइदिन्छ तपाईँको अगाडि। हालेलुया। तर पहिला आफूले अभ्यास गरेको हुनु पर्यो नि त। मेडिटेसनबाट त्यो तपाईँले एचिभ गरेको कुरा हो, मेडिटेसनबाट एचिभ गरेको कुराहरू। र तपाईँले अब बिस्तारो गएर तपाईँलाई अचानक के हुनु थाल्छ, फट्ट एउटा नाम आउँछ। अनि तपाईँले त्यतिखेर अनुसन्धान गर्नुपर्छ, यो नाम गरेको मान्छे यहाँ छ कि छैन। हालेलुया। भिडहरूमा, सेवकाईहरूमा तपाईँले कतिको घरमा मेडिटेसन गर्नुहुन्छ, त्यसको सफलता चाहिँ सेवकाईमा अचानक अचानक नामहरू आउन सक्छ। त्यो चाहिँ प्रभुले तपाईँलाई दिनुभएको, त्यो चाहिँ भिजुअलाइजेसन हो। आँखा बन्द गरेर प्रार्थना गर्दाखेरि स्वाट्टै एउटा नाम आउँछ भनेदेखि चाहिँ त्यो चाहिँ एउटा के हो, भिजुअलाइजेसन हो। अनि त्यो नाम चाहिँ तपाईँलाई प्रभुले दिनुभएको त्यो नामहरू, त्यो व्यक्तिहरू, त्यो नाम चिन्ने तरिका चाहिँ त्यो। अनि व्यक्ति चिन्ने चाहिँ होइन, प्रोफेटहरूले नामहरू बताउँछ कसरी, यसरी हो। सुरुवात चाहिँ यसरी हुन्छ मेडिटेसनको माध्यमबाट। त मान्छे चिन्ने तरिका चाहिँ कसरी गर्छ? मान्छे चिन्ने तरिका मेडिटेसनद्वारै हो, होइन, मेडिटेसनद्वारा।
मेडिटेसन कसरी गर्न सकिन्छ? जस्तै तपाईँको परिवारलाई, तपाईँको मण्डली कतिजना छ, 50 जना सदस्य छ, सबै यहाँ आँखा बन्द गरेर तपाईँले कल्पना गर्न सक्नुहुन्छ। एकचोटि सबैले कल्पना गर्नुहोस् त, तपाईँको परिवार, तपाईँको छिमेकी, तपाईँको मण्डलीहरू तपाईँले कल्पना गरेर हरेक व्यक्ति जो उपस्थिति यहाँ छैन, तपाईँको घरमा भएको मान्छेको अनुहार तपाईँले हेर्नु सक्नुहुन्छ कि सक्नुहुन्न? हेर्नुहोस् त, कल्पनामा हेर्नुहोस् त, आउँछ कि आउँदैन तपाईँको?
आउँछ।
कल्पनामा आउँछ? जस्तो मान्छेको अनुहार छ त्यस्तै आउँछ। तपाईँ चिनेको पास्टर बाबु आउँछ?
आउँछ।
आउँछ। त्यसलाई भन्छ कल्पना। अनि यही कुरालाई तपाईँले चिनाजाना गरेको सबै एउटा टाइम निकालेर हैन, बिहान प्रार्थना गर्दाखेरि 1 घन्टा प्रार्थना गर्नुहुन्थ्यो भने आधी घन्टा तपाईँले यसरी व्यक्तिको अनुहारहरू तपाईँले कल्पना गरिरहनुहोस्, चिनाजानाको कल्पनाहरू। त्यसलाई भन्छ इमेजिनेसन भन्छ। अनि यही नै हो हाँगा। हाँगा भनेको चाहिँ ध्यान, यो ध्यानको एउटा भाग हो, हाँगा हो। अनि यहीँबाट सुरुवात हुन्छ सफलता। अनि कुन सफलता? दर्शनपट्टिको सफलता। किनभने तपाईँले मेडिटेसन गर्दै हुनुहुन्छ, तपाईँले कल्पना गर्दै हुनुहुन्छ मानिसहरूको अनुहार, तर तपाईँले चिनेको मात्रैको कल्पना गर्नु सक्नुहुन्छ, नचिनेको मान्छेको कल्पना कसरी गर्ने? तर तपाईँले निरन्तर यसरी ध्यान दिनाले, निरन्तर कसै मान्छेको कल्पना गर्नाले अब बिस्तारो के हुनसक्छ? 15 दिनमा हुनसक्छ, 1 महिनामा हुनसक्छ, निरन्तर गरिरहनु भयो भने 2 महिनामा हुनसक्छ। अब के हुन्छ, तपाईँले अब अलिक पछाडिबाट चाहिँ तपाईँले कल्पना नगरिकन भिजुअलाइजेसन आउँछ, मान्छेको अनुहार आउँछ। ताकि तपाईँले चिनेको मान्छेको कल्पना गरेर आएको होइन। त्यतिखेर चाहिँ भिजुअलाइजेसन है, भिजुअलाइजेसन चाहिँ चिनेर आएको हुँदैन, त्यो चाहिँ स्पिरिटले लिएको हुन्छ। कल्पना जस्तै हो, तर नचिनेको मान्छेको फर्स्ट चाहिँ अनुहार आउँछ। हालेलुया। दर्शनमा आउँछ त्यो चाहिँ अनुहार, चित परिचित हुनसक्छ, अपरिचित अनुहार हुनसक्छ। त्यतिखेर चाहिँ स्पिरिटले तपाईँलाई लिएको हो। त्यो बेला चाहिँ समूहहरूमा, मण्डलीमा प्रार्थना गर्दाखेरि, अब सेवकाई गर्दाखेरि होइन, अब अगाडि प्रार्थना गर्दै गर्दाखेरि त्यतिखेर अनुहार आउन सक्छ, यसरी मेडिटेसन गरेको छ भने। अब त्यसो भएदेखि त्यो के अनुहार किन आयो त? त्यसको लागि परमेश्वरले केही सन्देश दिनुहुन्छ, त्यसको लागि प्रभुले केही कुराहरू बोल्नुहुन्छ। अनि त्यो व्यक्तिको नाम के हो भनेर इन्भेस्टिगेसन गर्नुको लागि पनि अघि मैले जसरी भने त्यसरी नै हो। स्पिरिटले ट्याक्कै नाम तपाईँलाई दिन्छ, भिजुअलाइजेसनमा ट्याक्कै नाम होइन, स्पेलिङहरू दिन्छ, वर्डहरू दिन्छ, अनुहारहरू दिन्छ। के यो सफल होइन र? हजुर। अनि त्यहाँदेखि उसको लागि सन्देश के हो भन्ने कुरा चाहिँ त्यस पछाडि तपाईँले स्पिरिटमा इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, स्पिरिटमा खोज्नुपर्ने हुन्छ, प्रोफेटिक कुराहरूबाट हुन्छ कि दर्शनबाट हुन्छ कि। र यसरी आफ्नो वरदानलाई मेडिटेसनबाट तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ, आफ्नो वरदानलाई बढाउन सक्नुहुन्छ। अब उदाहरणको लागि र रियलिटीमा पनि एउटा कुरा भनौँ, तपाईँको जीवनमा अभिषेकको सेवकाई एकदम मनपर्छ है। के को मनपर्छ अरे? अभिषेकको सेवकाई मनपर्छ। तर तपाईँलाई त्यो अभिषेकको सेवकाई गर्नुको लागि तपाईँलाई त्यो अभिषेक छ त छ, तर त्यस्तो प्रभावकारी छैन भनेदेखि तपाईँले कल्पना गर्नु थाल्नुहोस्। डेली कल्पना गर्नुहोस्। के कल्पना गर्नुहोस्? मासु र भात खाएको कल्पना गरे जस्तै गर्नुहोस्। तपाईँलाई मासु खानु मन लाग्यो भने अगाडि मासु छैन, खाइदिनुहोस् न। बासमती चामलको भात र होइन खसीको मासु टन्न होइन, नभए पनि कल्पनामा खानु त सक्यो नि त। ठिक त्यस्तै गरेर तपाईँको हातबाट चिन्ह चमत्कार नभए तापनि कल्पनामा गर्नु थाल्नुहोस् न। जे तपाईँको जीवनमा थिएन, कल्पना गर्नु थाले तपाईँको जीवनमा त्यही कुरा आउँछ, त्यही कुरा आउँछ, त्यही कुरा आउँछ। आउने दिनमा त्यही कुरा आउँछ।
जे कल्पना गर्नुहुन्छ त्यो एचिभ हुन्छ तपाईँको लागि। त्यस्तो थुप्रो उदाहरण छ। यो तरिकाले कतिवटा कुराहरूमा हामी सक्सेस भएको छौँ है। गवाहीहरू छ, धेरैको गवाहीहरू छ। खोज्यो भने धेरैजना यसरी नै सफल भएको छ, तर हामीले नजानेको, नबुझेको है, चाबी नपाएको। तपाईँले अभिषेकको सेवकाईको लागि तपाईँले कसरी कल्पना गर्नुहोस्, सपोजको लागि तपाईँ ठुलो ठुलो भिडहरूलाई देख्नुहोस्। आमेन। ठुलो ठुलो भिडहरूमा चाहिँ फायर हान्दै गरेको हेर्नु थाल्नुहोस्। के गर्दै गरेको अरे? ठुल्ठुलो भिडमा सेवकाई गरेको हेर्नुहोस्। अनि तपाईँले ठुल्ठुलो भिडहरूमा आफूलाई पछि पाउनुहुन्छ। भिडहरूमा फायर हानेको, फायर भन्दाखेरि हजुर है, सयौँ मान्छेहरू चाहिँ अभिषेक भएर लडेको, अभिषेक बगेको, अभिषेकमा त्यहाँनिर अलौकिक कामहरू भएको तपाईँले देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। कल्पना त गर्न सक्यो नि त। अनि प्राणको आँखाले देखेन भनेदेखि ऊ त्यो वास्तविक हुँदैन। हाम्रो भौतिक कुरामा, भौतिक शरीरमा जे एचिभ गर्नुपर्छ प्राणले हेर्नुपर्छ, अनि मात्रै हामी सफल भइन्छ। आत्माको कुराहरू हेर्नुपर्छ भने हाम्रो आत्मिक आँखाहरूले हेर्नुपर्छ। आत्मिक कुराहरू देख्नुको लागि, संसार कुरा देख्नुको लागि सांसारिक आँखाले हेर्नुपर्छ। भविष्यमा हुने कुरा, आउने दिनको कुराहरू पाउनुको लागि प्राणको आँखाले हेर्नुपर्छ। प्राणको आँखा भनेको चाहिँ के हो? कल्पना हो। जब कल्पना गर्नुहुन्छ, कल्पना चाहिँ मेडिटेसन हो। मेडिटेसन, जब मेडिटेसन गर्नुहुन्छ भिजुअलाइजेसन सुरु हुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि र वरदानहरूलाई तपाईँले यसरी इन्क्रिज गर्नुहोस्। जे तपाईँले पाउनु भएको छ यसलाई तपाईँले कता मोड्ने मोड्नुहोस्। सुरुमा पढ्नेहरूले, विद्यार्थीले पढ्दै पढ्दै जान्छ, पछि गएर उनीहरूको डिपार्टमेन्ट इन्जिनियरले के होइन के भन्छ, अब उता साइन्सतिर जाने कि होइन, अब कतातिर जाने उनीहरूले चोइस गर्नुपर्छ। ठिक त्यसो हामीले दर्शन पाएपछि त्यो दर्शनले सबैतिर कतातिर हामीले मोड्ने आफ्नो दर्शनलाई मेडिटेसनबाट हामीले एचिभ गर्दै जानुपर्छ। र यो कुराहरू जान्दैन धेरैले, सिकाउने तरिका यही हो। तर म प्रोफेट होइन, होइन, तर पनि टिचर भएको नाताले गर्दा प्रभुले दिनुभएको रेभलेसन भएको कारणले म सिकाउनु चाहिँ सक्छु। हालेलुया। दर्शन पनि देख्छु केही मात्रामा, तर प्रोफेट छैन, म प्रोफेट जस्तो छैन। हाम्रो प्रोफेट जी हुनुहुन्छ अगाडि। हालेलुया। मेडिटेसनको माध्यमबाट तपाईँले आफ्नो प्रोफेसीलाई बढाउनुहोस्। प्रोफेसी, अगमबानीको वरदानलाई तपाईँले बढाउन सक्नुहुन्छ। तपाईँले जहिले पनि कल्पना गर्नुपर्छ, मानिसहरूको लागि अगमबानी गर्दै गरेको, भिडलाई अगमबानी गर्दै गरेको तपाईँले जहिले पनि समय बिताउँदाखेरि प्रार्थना गर्दा एउटा शान्त समय बनाएर तपाईँले भिडमा अगमबानी गर्दै गरेको, मानिसहरूलाई सन्देश दिँदै गरेको तपाईँले यो कल्पना गर्न सक्नुहुन्छ। अनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु म भिडहरूको बिचमा मानिसहरूलाई सहायता गर्न चाहन्छु, मानिसहरूको लागि सन्देश दिनुहोस् प्रभु, के बोल्नुहुन्छ मानिसहरूलाई तपाईँबाट पाएर, सन्देश पाएर म प्रोफेसी गर्न चाहन्छु, निराशमा परेकोलाई सहायता गर्न चाहन्छु, हतोत्साहमा परेकोलाई सहायता गर्न चाहन्छु, अन्यलतामा परेकोलाई म सहायता गर्न चाहन्छु, उत्साह दिन चाहन्छु, उत्प्रेरणा दिन चाहन्छु, प्रभु मलाई प्रोफेसी दिनुहोस्। यसरी प्रार्थना गर्ने र प्रोफेसी गर्दै गरेको, धेरै भिडहरूमा प्रोफेसी गर्दै गरेको, प्रोफेसी गर्दै गर्दा मानिसहरू चाहिँ होइन, के भन्छ, कन्फर्मेसन भएर प्रभुको आत्माले छुएर रुँदै गरेको ती कुराहरू कल्पना गर्न सक्नुहुन्छ। र जे कल्पना गर्नुहुन्छ त्यो कुरा तपाईँको जीवनमा रियालिटी हुन्छ, पछि गएर रियल त्यस्तै कुरा पाउनुहुन्छ। पहिला मैले त्यही गर्थेँ होइन, कल्पना गर्थे, सेवकाईको कल्पना गर्थे, भिडमा प्रार्थना गर्दै गरेको कल्पना गर्थे, बिरामीहरूको लागि प्रार्थना गर्दै गरेको कल्पना गर्थे। पछाडि त्यही कुरा मेरो जीवनमा वास्तविक भयो। हालेलुया। जे हामी हेर्छौँ त्यही कुरा हामी देख्छौँ। अदृश्य कुरालाई, नभएको कुरालाई हामी जे हेर्छौँ, कल्पनामा हेर्छौँ, वास्तविकतामा त्यही कुरा हामी आफैलाई पाउँछौँ। त्यसकारण ठुल्ठुलो प्रभुको सेवकहरूले सिकाउने कुरा हो यो, एकदम इम्पोर्टेन्ट कुरा हो यो। यसरी हामी सक्सेस हुन सक्छौँ, यसरी हामी सफल हुन सक्छौँ। तर हामीलाई यो रेभलेसन हुनु चाहिँ पर्छ, होइन? रेभलेसनलाई कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ आत्मामा भरिनुपर्छ, ध्यान दिनुपर्छ। तर अलरेडी जसमा रेभलेसन गिफ्ट छ त्यसलाई अलरेडी दर्शन छ। यहाँ मध्येमा अहिले कतिजनाले हात उठाउनु भयो, अलरेडी तपाईँहरूमा के छ? रेभलेसन गिफ्ट छ, दर्शनको वरदान छ, दर्शन देख्ने। त्यस कारणले गर्दा तपाईँले देख्नुहुन्छ। तर जसले देख्नुहुन्न, तपाईँ इच्छा राख्नुहोस्, आत्माले भरिनुहोस्, तपाईँले पनि देख्नुहुन्छ। हालेलुया। किन भन्दाखेरि माग त पाउनुहुन्छ, खोज त भेटाउनुहुन्छ, घर छेउछ त उनीहरूको लागि ढोका उघारिनेछ। म थुप्रै कुरा प्रभुसँग मागेको छु र पाएको छु, किनभने जो चाहिँ ममा थिएन मागेपछि पाएको छु। अलरेडी प्रभुले तपाईँलाई दिनुभएको छ, जसलाई दिनुभएको छैन माग्नुहोस्, पाउनुहुन्छ। अब अघि हामीले हेऱ्यौँ सपना दर्शन। सपना दर्शन, सपना दर्शन कति खाले रे? रियलिस्टिक ड्रिम, जस्तो देख्यो त्यस्तै पुऱ्याउने। आमेन। अनि अर्को चाहिँ मेसेज ड्रिम, अर्को चाहिँ सिम्बोलिक ड्रिम। सिम्बोलिक ड्रिम चाहिँ जस्तै उदाहरण दिउँ, युसुफ चाहिँ मिश्रमा जेलखानामा थुनिएको थियो, आरोपित भएर जेलखानामा थुनिएको थियो। अनि त्यतिखेर चाहिँ मिश्रको राजाले एउटा सपना देख्यो। के देख्यो थाहा छ तपाईँलाई? एउटा लुते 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 दाप्से गाई देख्यो है। अनि एउटा सातवटा दाप्से गाई देख्यो, एकदम लुते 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 गाई देख्यो। अनि सातवटा बलियो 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 गाईहरू देख्यो। अनि सातवटा गाईले के गरिदियो भन्छ? हजुर,
खाइदियो।
अनि फेरि सातवटा के भन्छ झरिलो बाला, एकदमै मजाले फलेको बाला के झरिलो होइन, के भन्छ त्यसलाई? झरिलो, एकदम मजाले फलेको बाला, धानै धान खोस्टा नभएको सातवटा बाला। अनि फेरि झरिलो बालाहरू देख्यो। अनि खोस्टे बालाले त्यो झरिलो बालालाई के गरिदियो? निलिदियो, खाइदियो। अनि त्यो राजा चाहिँ के भयो? भयभीत भयो, एकदम भयभीत भयो। अनि सपनाको अर्थ खोल्ने मान्छे खोज्यो, सपनाको अर्थ बताउने मान्छे कोही पनि भेटाएन। अन्तमा राजाको खुवाउने र पियाउने पनि जेलखानामा परेको थियो। उनीहरूले सम्झ्यो, किनभने उनीहरू जेलखानामा हुँदाखेरि उनीहरूको सपना बताइदिएको थियो अनि पुरा पनि भएको थियो। एउटा चाहिँ झुन्डाएर मारेको थियो, एउटा चाहिँ आफ्नो काममा नियुक्त गर्छ भनेर युसुफले बताएको थियो सपनाको अर्थ, त्यस्तै भएको थियो। अनि उसले त्यतिखेर रिकलेक्ट गर्छ, सम्झिन्छ, होइन महाराज, एउटा युसुफ भन्ने हिब्रू केटा जेलखानामा परेको छ, आरोपित गरेर परेको, मेरो लागि पनि राज्यसँग बिन्ती गरिदिनु भनेको थियो, मैले त बिर्सेको छु। ऊ चाहिँ एउटा सपनाको अर्थ खोल्ने व्यक्ति हो। हामीले सपना देखेको थियो दुईजनाले, दुवैजनाको अर्थ खोल्दा ट्याकट्याक पुरा भएको थियो। ऊ त्यो मान्छेले खोल्छ भन्दाखेरि उनीहरूलाई झिकाऊ, लिएर आऊ भनेर दारी सारी काटेर लुगा सुगा लगाएर चाहिँ राजाको उपस्थितिमा हाजिर गरायो। अनि सपनाको अर्थ खोलिदिन्छ युसुफले, किनभने अर्थ खोल्ने वरदान युसुफमा हुन्छ। हालेलुया। सपनाको अर्थ खोल्ने वरदान पनि हुन्छ है। अनि सपनाको अर्थ खोलिदिन्छ, त्यो भनेको यस्तो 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 है। 7 वर्षको सकाल लाग्छ, अनि यी धेरै 7 वर्ष अन्न फल्छ, अनि 7 वर्ष चाहिँ फेरि अनिकाल लाग्छ कि त्यो 7 वर्षको सकाल सजिलै निलिदिने खाले, बिर्सिने खाले त्यो प्रकारको अनिकाल लाग्छ। र हजुर महाराजलाई पछि हुने कुरा देखाउनु भएको र हजुरले बुद्धिपूर्णपूर्वक सचेत हुनुहोस्, सकालमा अन्न बटुल्नुहोस्, धनसारहरू बनाएर जोगाएर राख्नुहोस्, किनेर राख्नुहोस्, ताकि सकालमा हजुर र हजुरको परिवार, हजुरको जनता भोकमरी नहोस् भनेर चाहिँ हजुरलाई परमेश्वरले, सरकारको परमेश्वरले हजुरलाई यो कुराहरू बताउनु भएको भनेपछि यो जस्तो बुद्धिमानी, यो जस्तो ईश्वरको आत्मा भएको कोही रहेनछ। ल तिमी नि भयो मदेखिको मुनिको भनेर उसलाई प्रेसिडेन्ट बनायो। हालेलुया। परमेश्वरले मानिसलाई उचाल्नु पर्यो भने कति पनि लाग्दैन, माथि पुर्याउनु पर्यो भनेदेखि। र ऊ राष्ट्रपति भयो र उसले भने जस्तै गर भनेर राजाले उसलाई अनुमति दियो, राजाको मोहरहरू लगाइदियो, औँठीहरू लगाइदियो र उसले त्यसै गर्यो। अनि हामी यहाँनिर हेर्दाखेरि मैले के भन्नु खोजेको भनेदेखि त्यो एउटा सिम्बोलिक कुरा थियो कि सातवटा झरिलो बाला भनेको चाहिँ के थियो अर्थ? त्यसको अर्थ 7 वर्षको के अरे सकाल, सिम्बोलिक कुराहरू थियो। अनि 7 वर्षको अनिकालले चाहिँ के देखाउँदा थियो? त्यो फोस्रे बालाले चाहिँ, सातवटा फोस्रे बालाले चाहिँ अनिकाललाई देखाउँदै थियो। यो चाहिँ सिम्बोलिक कुरा थियो। र यसरी सिम्बोलिक दर्शन, सिम्बोलिक सपना दर्शनहरू कतिचोटि हुन्छ। यसलाई हामीले बुझ्नुपर्छ, इन्टरप्रेट गर्नुपर्ने हुन्छ। अर्को मेसेज ड्रिमहरू हुन्छ। जस्तै मेसेज ड्रिमको केही सन्देश दिइरहेको हुन्छ, तर पनि यसलाई हामी बुझ्दैनौँ, त्यसलाई इन्टरप्रेट गर्न जान्दैनौँ। अनि कतिवटा कुरा नराम्रो जस्तो लाग्छ, तर हामीलाई सन्देश नै दिइरहेको हुन्छ। जस्तै उदाहरणको लागि कतिवटा नराम्रो कुराहरू हुन्छ। मैले सपनामा बेला बेला देखेँ, म अगुवा, म पास्टर, बेला बेला व्यभिचार गरेको देख्ने है। अह, म त अब त्यस्तो छैन, बिहा गरेको मान्छे, मन पनि त्यस्तो छैन, विचार पनि त्यस्तो छैन, मैले छुटकारा पाएको मान्छे, बिहा गरेको मान्छे, म त्यतातिर लसपस नहुने, त्यतातिर मन पनि नजाने मान्छे, कसरी यो कुरा हुँदैछ कि स्पिरिटले पछ्याउँदैछ। अनि पछि बुझ्दाखेरि त के रहेछ भन्दाखेरि हो, व्यभिचारकै आत्मा रहेछ। तर सन्देश के रहेछ भने अगुवा पास्टरलाई देखाएको चाहिँ के रहेछ भने मण्डलीमा व्यभिचारको स्पिरिटले काम गर्दैछ है भनेको रहेछ। हालेलुया। अगुवा पास्टरले त्यो कुरा देख्यो भने के जान्नुपर्छ? मण्डलीलाई दुःख दिँदैछ भन्ने कुराहरू विशेष अगुवा पास्टरले देख्यो। अब फेरि कहिलेकाहीँ खैनी खाएको देख्छ, खैनी त म खाँदिनँ, किन देख्दैछु खैनी? अब त्यो पनि पछि थाहा भयो, खैनी खाएको देख्यो भने त धुम्रपानको भूत आत्माले दुःख दिइरहेको हुन्छ मण्डलीलाई। मण्डलीहरू धेरै खैनी खाने मण्डलीहरू हुन्छ। यो कुरा चाहिँ अगुवा पास्टरसँग प्रभुले बोल्नु भएको मेसेज दिएको, तर हामी नबुझेको मात्रै हो। हालेलुया। अनि कहिलेकाहीँ अमिलो कुराहरू टिपेर खाएको देख्यो भने त्यो के हुन्छ? त्यो पनि मेसेज हुन्छ। अमिलो कुरा टिपेर खायो भने यस्तो मण्डली हो त्यो, त्यो मण्डलीमै छ त्यो अमिलो बनाउने। कुनै कुनै व्यक्तिले जीवन अमिलो बनाउँछ, भनेको मान्दैन, टेर्दैन, होइन? यस्तो गर्नुपर्छ भने उस्तो अर्कोतिर गर्छ, निहुँ खोज्ने, होइन? अब विद्रोह गर्ने, त्यस्तो प्रकारको मण्डलीहरू हुन्छ, जीवन अमिलो बनाउँछ, भनेको टेर्दैन, मान्दैन, विद्रोह गर्छ, विरोधमा कुरा गर्छ र जीवनै अमिलो बनाउँछ। ए, यो मान्छे त निस्केर चर्चबाट गए पनि हुन्थ्यो भन्ने जस्तो बनाइदिन्छ, होइन? अनि तितो चिज खायो भनेदेखि, अब तितो करेलाहरू देख्यो र त्यो टिपेर खायो भनेदेखि पनि त्यस्तै हुन्छ। मण्डलीमा जीवन तितो बनाउने मण्डलीहरू हुन्छ। तर कहिलेकाहीँ दर्शनमा अङ्गुरहरू देख्यो भनेदेखि चाहिँ नखाए पनि अङ्गुरहरू देख्यो भने चाहिँ अब त्यो अङ्गुर कतिवटा छ है, कतिवटा छ त्यो गर्नुपर्छ। अब त्यो अनुसारमा त्यतिवटा मण्डलीहरू चाहिँ ब्याकिङमा सहायता गर्ने, सपोर्ट गर्ने, तपाईँलाई सपोर्ट गर्ने, तपाईँको मिनिस्ट्रीमा सपोर्ट गर्ने मण्डलीहरू, तपाईँलाई हेल्प गर्ने मण्डलीहरू तपाईँको चर्चमा हुन्छ भन्ने कुराहरू सन्देश दिइरहेको हुन्छ। हालेलुया। पहिला आजभन्दा 2012-13 को कुरा हो, 11, 12, 13 त्यस्तैमा हो। अनि मैले दर्शनहरू थुप्रै देख्थेँ त्यतिखेर। त्यस्तै भयो। एकै तालमा यस्तो देखेँ, अमिलोहरू टिपेर खाएको देखेँ। अमिलो चाहिँ दुईवटा तिनवटा थियो, अमिलो थियो, त्यो टिपेर खाएको देखेँ। अनि फेरि यता अङ्गुरहरू थियो, त्यो अङ्गुरहरू पनि खाएको देखेँ। अब त्यो अङ्गुर भनेको के रहेछ भने मलाई सपोर्ट गर्ने मान्छेहरू रहेछ, सहायता गर्ने मान्छेहरू रहेछ, चर्चमै रहेछ है। सातवटा कि कतिवटा थियो, 7, 8, 9, 10वटा। अनि त्यो अमिलो चाहिँ तिनवटा अमिलो थियो, त्यो चाहिँ तिनवटा कि दुईवटा, अनि त्यो दुईजना कि तिनजना चाहिँ यति साह्रो पछि गएर होइन, यति साह्रो विरोध गर्ने, यति साह्रो जवानहरू भनेको नमान्ने, नटेर्ने, उल्टो उल्टो होइन, विद्रोह गर्ने, उल्टो पाल्टो कुरा गर्ने, कुरा लगाउने होइन, एक के भन्नु अब, केटीको पछि लाग्ने होइन, अनि राति राति घुम्ने, एकदमै लफडा गर्ने, सम्झाउँदा पनि नहुने होइन, गवाही बिगार्ने, धेरै अगाडि कुरा। अब त्यस्तो भयो। अनि राखेर सम्झाउनु पर्ने भयो, राखेर सम्झाउनु, छोड जान्छ, फेरि त्यस्तै धेरै समयसम्म प्रार्थना गर्नुपर्ने। तर त्यही समयमा अङ्गुर टिपेर खाएको देखेको 6-7 जना बाबाहरू हुनुहुन्थ्यो। मेरो दाहिने हात थियो। हालेलुया। दाहिने हात थियो, सबै कुरामा साथी, लु यस्तो गर्नुपर्छ भने सबै झराप झुरुप, यो चर्च बनाउनुपर्छ भने झराप झुरुप, गनङनङ आएको सबै मिलेर बनाउँथ्यो। तर बिचमा आगलागी भएर उहाँहरू बिजोग भयो। जे कुरा गर्दा पनि उहाँहरूले एकदम लु भन्ने सबै आइरह्यो। अहिले त्यस्तो बाबाहरू छैन, सबै जानुभयो है। त्यो बाबाहरू जानुभयो। अहिले उहाँहरू कोही क्यानाडामा, कोही अमेरिकामा हुनुहुन्छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरू कतिजना सेवकाईमा हुनुहुन्छ, सेवकाईमा लागिरहनु भएको छ। हरेक दर्शनहरू जे देखिन्छ त्यसले मेसेज दिइरहेको हुन्छ तपाईँलाई हामीले। तर ए नाथे पास्टर के हो के हो भन्नु, त्यो भएर हामी त्यो बुझ्दैनौँ नबुझेपछि हाम्रो लागि केही न केही हुन्छ। हालेलुया। सपना सबैले देख्छ। विपनामा जे भइरहेको छ स्पिरिचुअल रिल्ममा त्यही कुरा गर्छ। त्यस कारणले गर्दाखेरि प्रभुबाटको राम्रो सन्देश, राम्रो मेसेजलाई, असल होस् खराब होस्, राम्रो मेसेजलाई सपना दर्शन रिसिभ गर्नु चाहनुहुन्छ भनेदेखि तपाईँले के गर्नुपर्छ थाहा छ? त्यो थाहा छैन र त सुन्नु अब, होइन? सिक्नु अब। तपाईँले सपना राम्रो देख्ने, राम्रो उयो गर्ने हो भनेदेखि तपाईँले बेलुका धेरै बेर अन्य भाषामा प्रार्थना गर्नुपर्छ। आमेन। अनि त्यहाँदेखि तपाईँलाई प्रभुले राति उठाउनुहुन्छ, राति बिउजिनुहुन्छ तपाईँ। बिउजेपछि तपाईँले कमसे कम आधी घन्टा नभए 15 मिनट नभए 10 मिनट प्रार्थना गर्नुहोस् अन्य भाषामा। अनि सुतेपछि फेरि दर्शन देख्नु थाल्नुहुन्छ तपाईँले। अनि फेरि तपाईँ बिउजिनु सक्नुहुन्छ। बिउजेको बेलामा फेरि प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना, 5 मिनट भए पनि प्रार्थना, फेरि दर्शन देख्नुहुन्छ। र यसो गऱ्यो भने दुईचोटि तिनचोटि उठ्नुहुन्छ, दर्शन देख्दा पछि उठ्नुहुन्छ। अनि राम्रो राम्रो दर्शनहरू त्यहाँनिर तपाईँलाई आउनु थाल्छ। राम्रो भए पनि नराम्रो भए पनि दर्शनहरू, दर्शनद्वारा मेसेजहरू तपाईँलाई आउनु थाल्छ। हालेलुया। रेगुलर तपाईँले गर्नु थाल्नुभयो भने प्रत्येक दैनिक रात तपाईँलाई प्रभुले तपाईँको जीवनको बारेमा, भविष्यको बारेमा, सेवकाईको बारेमा, परिवारको बारेमा मेसेज दिइरहनुहुन्छ, प्रभु बोलिरहनुहुन्छ। र यसरी परमेश्वरले तपाईँलाई सपनाद्वारा पनि तपाईँसँग बोल्नुहुन्छ। अघि हामीले सुन्यौँ नि, प्रभु चाहिँ धेरै प्रकारले बोल्नुहुन्छ, रात सपनामा पनि भनेर चाहिँ, होइन? थियो कि थिएन? सपनामा पनि प्रभु बोल्नुहुन्छ। तर हामी बेलुका प्रार्थना गर्न सकेनौँ, प्रार्थना गरेनौँ, राति बिउजिँदाखेरि प्रार्थना गरेनौँ भने हामीलाई त्यो मेसेजहरू हुँदैन, किनभने स्पिरिट सेन्सिटिभ हुँदैन। हाम्रो स्पिरिटलाई सेन्सिटिभ बनाउनुको लागि बेलुका मजाले प्रार्थना गर्नुपर्छ। अझ तपाईँले अझ राम्रो तरिका चाहिँ के भने बेलुका भात नखाई सुत्नुभयो भने तपाईँलाई एकदम प्रार्थना गर्नु पनि सहज हुन्छ र सपना देख्नु पनि सहज हुन्छ। किनभने भात चाहिँ स्पिरिटको लागि बोझ हो। बेलुका सुत्ने बेलामा तपाईँले यहाँदेखि गएपछि नखाई सुत्नु होला, खाए पनि कम्ती खाएर सुत्नु होला। बरु बिहान खानुहोस् है, बेलुका नखानुहोस्। बेलुका खाएपछि विचार गर्नुहोस् त, भात यति खाएर सुतेको दिन कति प्रार्थना गर्नु तपाईँलाई अगुवाई हुन्छ, मन पर्छ, बोझ होइन हुन्छ। र नखाई प्रार्थना गर्दा कतिको जोस जान सक्छ। यसको अन्तर छुट्याउनुहोस् त। भात खाँदा उत्साहित अलिक प्रार्थना गर्नु सक्नुहुन्छ कि भात नखाँदाखेरि सक्नुहुन्छ?
नखाँदा।
हल्का जिउ हुन्छ नखाँदाखेरि। अनि नखाइकन मजाले प्रार्थना गरेर सुत्नुहोस् त, त्यो दिन रातमा सपना कस्तो राम्रो राम्रो हुन्छ, सपनाहरू सबै देख्नुहुन्छ। भात सबै खाएर सुत्नुहोस्, आत्माको लागि बोझ हुन्छ। त्यसकारण आत्माले तपाईँलाई सपना दर्शन देखाउनु हुनु गाह्रो हुन्छ, देखे पनि तपाईँले बिर्सिनुहुन्छ। त्यस कारणले गर्दाखेरि राति उठेपछि प्रार्थना गर्ने, बेलुका भात कम्ती खाने, नभएदेखि नखाने, नभएदेखि फलफुल खाएर सुत्ने, यसरी बानी गर्नुहोस्। बेलुका सुत्ने बेला मजाले प्रार्थना गरेर सुत्नुहोस् र अनि तपाईँले सपना दर्शनहरू प्रशस्त देख्न सक्नुहुन्छ। र सपना मैले भनिहालेँ, कोही सिम्बोलिक ड्रिम हुन्छ, कोही मेसेज ड्रिम हुन्छ, कोही चाहिँ रियलिस्टिक ड्रिम हुन्छ। रियलिस्टिक ड्रिमहरू कसैलाई दिने गरेको छ भने तपाईँलाई एउटा प्रोफेटिक सेवकाईको लागि दिएको हुनसक्छ। तपाईँको व्यक्तिगत इन्फर्मेसनको लागि प्रभुले राम्ररी तपाईँलाई सन्देश दिइरहेको हुन्छ। त्यो सपनालाई बढाउनुहोस्, इन्क्रिज गर्नुहोस्। स्पिरिटबाट आउँछ, भित्र आत्माबाट आउँछ। यसलाई आत्माको अगुवाई पनि भनेर भन्छ, भित्र खुसखुसाउने आवाज भनेर पनि भन्छ। अनि यसलाई चाहिँ पवित्र आत्माको प्रेरणा भनेर पनि भन्छ। एउटा यसो भन् भन्ने, यसो गर भन्ने एउटा भित्र आवाजले एउटा प्रेरणा दिन्छ, त्यसलाई चाहिँ अगमबाणी भन्छ। र त्यो अगमबाणी चाहिँ तीन प्रकारले आउँछ। Three dimension of prophetic impression भनेको चाहिँ एउटा वरदानबाट आउँछ। केबाट आउँछ अरे? अगमबाणीको वरदान छ, त्यो वरदानबाट आउँछ। तर सबैलाई वरदान हुँदैन, अगमबाणीको वरदान हुँदैन। अगमबाणीको वरदान छैन, तर सबैमा फेरि पवित्र आत्मा छ। छ कि छैन? पवित्र आत्मा भएको कारणले सबैसँग पवित्र आत्मा बोल्नुहुन्छ।
Yes, amen.
र पवित्र आत्माले दोस्रो चाहिँ स्पिरिट अफ the prophecy भनेर भन्छ। यो चाहिँ माथिल्लो चाहिँ वरदान हुन्छ, त्यो वरदानले उसलाई चाहिँ बोल्नु लगाउँछ, अगमबाणी आउँछ र वरदानद्वारा अगमबाणी आउँछ र उसले अगमबाणी गर्ने हो। दोस्रो चाहिँ अगमबाणी नभएको व्यक्तिहरू, जसलाई अगमवाणी छैन, वरदान छैन, अगमवाणीको वरदान छैन, तर पनि ऊ आत्माले भरिएको मान्छे छ भने आत्माले भरिएको मण्डलीहरूलाई परमेश्वरले पवित्र आत्माको इच्छा अनुसार, यो हामी नहेरिबस्छौँ, सबैलाई थाहा भएको कुरा हो। यदि थाहा छैन भने कोरिन्थी 12 अध्यायमा गएर तपाईँले हेर्नु भने पाइहाल्नुहुन्छ। अनि त्यहाँ चाहिँ ज्ञानको वरदान, बुद्धिको वरदान, आत्मा छुट्याउने वरदान, चङ्गाइको वरदान।
हाम्रो परमेश्वरको वचन त्यो प्रेम पत्र हो। प्रेमी हाम्रो परमेश्वरको। बुद्धिमान हुन यसलाई पढ, सुरक्षित हुन विश्वास गर, पवित्र हुन पालना गर। बुद्धिमान हुन यसलाई पढ, सुरक्षित हुन विश्वास गर, पवित्र हुन पालना गर। सम्हाली राख जीवनलाई, सँगाली राख वचनलाई, सम्हाली राख जीवनलाई, सँगाली राख वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। बोल्नको लागि बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना दिनेछ। बोल्नलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना दिनेछ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो। वचन हाम्रो तरवार हो, मानिसहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। यो हाम्रो जीवनमा दिएको छ,
कसैमा अगमवक्ता होइन, तर अगमवाणीको वरदान हुन्छ। नौवटा वरदानहरूमा एउटा वरदान, यो चाहिँ बोल्ने वरदान। बोल्ने वरदानमा तीनवटा छ, एउटा अगमवाणीको, एउटा अन्य भाषाहरू, अर्को चाहिँ अन्य भाषाको अर्थ खोल्ने, तीनवटा छ। र अगमवाणीको कुरालाई हिजो मैले।